हाम्रो यस शैक्षिक च्यानल भाइरल गुरु एनपीएलमा शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी पदका लागि तयारी गरेर बसिरहनुभएका यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार छ। मैले आज सम्भावित वस्तुगत प्रश्नहरू मोडेलमा आधारित सेट 1 ल्याएर यहाँहरूमाझ उपस्थित रहेको छु र यस भिडियोलाई अन्तिमसम्म हेर्ने धैर्यता गरिदिनु होला। यहाँहरूलाई यस भिडियोले कतै न कतै सहायता प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। ढिला नगरिकन सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, भिर्दी मधेसमा नपर्ने जिल्ला तलका मध्ये कुन हो भनेको छ। यहाँहरूले सही एन्सरलाई चाहिँ अनुमान गर्नुहोला। चितवन, सिन्धुली, कपिलवस्तु, दाङ भनिएको छ। यहाँहरूले अनुमान गर्नुहोला यहाँको सही एन्सरको लागि। यसको सही एन्सर रहेको छ कपिलवस्तु। कपिलवस्तु सही जवाब हो कपिलवस्तु। आर्थिक सर्वेक्षण 2081-80-81 अनुसार निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ भनेको छ। 18.27%, 20.27%, 21.27%, 27%, 20.07% भनेको छ। यहाँहरूले पक्कै पनि यस प्रश्नको जवाबको उत्तरलाई अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो 20.27%। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ भनिएको छ। अप्सन ए रहेको छ सिन्धुपाल्चोक, अप्सन बी रहेको छ दैलेख, अप्सन सी रहेको छ रामेछाप, अप्सन डी रहेको छ दोलखा। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि सही जवाब यहाँहरूले अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो दोलखा। प्रश्न नम्बर 4, नेपालको सरकारी पत्रिका गोर्खापत्रका प्रथम सम्पादक को थिए? अप्सन ए रहेको छ जयपृथ्वीबहादुर सिंह, अप्सन बी रहेको छ पण्डित वरदेव, अप्सन सी रहेको छ वरुण शमशेर, अप्सन डी रहेको छ पण्डित नरदेव। यसको सही जवाब हो नेपालको सरकारी पत्रिका गोर्खापत्रका प्रथम सम्पादक पण्डित नरदेव हुन्। यसको सही जवाब हो पण्डित नरदेव। क्वेसन नम्बर 5, मैथिली भाषी जनसङ्ख्या कति प्रतिशत रहेको छ भनिएको छ। Option A 11.4, option B 11.05%, option C 7.5%, option D 4.9%। यसको सही जवाब रहेको छ 11.05%। प्रश्न नम्बर 6, क्षेत्रफलको आधारमा ठुलोबाट सानो क्रममा रहेको ग्रहहरू कुन कुन हुन् भनेको छ। अप्सन ए रहेको छ वरुण, अरुण, शनि, बृहस्पति, मङ्गल, पृथ्वी, शुक्र, बुध। अप्सन बी रहेको छ बृहस्पति, शनि, वरुण, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल, बुध। अप्सन सी रहेको छ बृहस्पति, शनि, वरुण, अरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि सही जवाब अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध। प्रश्न नम्बर 7, सन् 1947 मा भारत र पाकिस्तान बीच निर्माण गरिएको सीमारेखालाई के भनिन्छ? यो अत्यन्तै महत्त्वपूर्ण क्वेसन पनि हो। सन् 1947 मा भारत र पाकिस्तान बीच निर्धारण गरिएको सीमारेखालाई के भनिन्छ? McMahon line, Radcliffe line, Durand line, Hindenburg line. अलिकति यो प्रश्न अलिकति गहिरो पनि छ। यसको सही जवाब हो रेड क्लिफ लाइन भनिन्छ यसलाई। बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ भनेको छ। बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? अप्सन ए रहेको छ सेन मारिनो, अप्सन बी रहेको छ मोल्डोभा, अप्सन सी रहेको छ हङ्गेरी, अप्सन डी रहेको छ बेल्जियम। यसको सही जवाब हो बेल्जियम। अब हामी लाग्छौँ प्रश्न नम्बर 9। ब्रिक्स समिट 2023 को 15औं शिखर सम्मेलन दक्षिण अफ्रिकामा कहिले सम्पन्न भएको थियो भनिएको छ। अप्सन ए रहेको छ सन् 2023 अगस्त 12 देखि 24 सम्म, अप्सन बी रहेको छ सन् 2023 अगस्त 20 देखि 22 सम्म, अप्सन डी रहेको छ सन् 2023 अगस्त 27-29 सम्म। यसको सही जवाब हो सन् 2023 अगस्त 22 देखि 24 सम्म यो सञ्चालन रहेको थियो। प्रश्न नम्बर 10, आर्थिक सर्वेक्षण 2080-81 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत हासिल हुने प्रक्षेपण गरेको छ? 2.6%, 3.6%, 3.9%, 3.87%। यसको सही जवाब हो 3.87%। प्रेस स्वतन्त्रता सूचकमा नेपालको स्थान कतिौँ रहेको छ? अप्सन ए रहेको छ 95औं स्थान, अप्सन बी रहेको छ 97औं स्थान, अप्सन सी रहेको छ 95औं स्थान, अप्सन डी रहेको छ 76औं स्थान। यसको पनि यहाँहरूले सही जवाब अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो 95औं स्थानमा चाहिँ हाम्रो प्रेस स्वतन्त्रताको सूचकमा रहेको छ। प्रश्न नम्बर 12, नेपाल सरकारले घोषणा गरेको मितिको आधारमा निम्नमध्ये सबैभन्दा पछिल्लो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ है। नेपाल सरकारले घोषणा गरेको मितिको आधारमा निम्नमध्ये सबैभन्दा पछिल्लो राष्ट्रिय निकुञ्ज कुन हो? मकालु वरुण राष्ट्रिय निकुञ्ज, अप्सन बी से फोक्सन्डो राष्ट्रिय निकुञ्ज, अप्सन सी खप्तर राष्ट्रिय निकुञ्ज, अप्सन डी शुक्लाफाँट राष्ट्रिय निकुञ्ज। यस प्रश्नको पनि यहाँहरूले चाहिँ सही जवाब अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो शुक्लाफाँट राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 13, संयुक्त राष्ट्र सङ्घको प्रथम महासचिव को हुन्? है, संयुक्त राष्ट्र सङ्घको प्रथम महासचिव को हुन्? यो पहिला पनि सोधिएको प्रश्न हो। अप्सन ए रहेको छ कुर्त वाल्डहाइम, अप्सन बी रहेको छ बुत्रोस बुत्रोस घाली, अप्सन सी रहेको छ ड्याग ह्यामसोल्ड, अप्सन डी रहेको छ ट्रिओग्ली। यसको सही जवाब हो ट्रिवेग्ली। प्रश्न नम्बर 14, तलका भनाइबारे विचार गर्नुहोस् भनेको छ। पानी सर्वव्यापी घोलक हो। वायुमण्डलको सबैभन्दा हलुको ग्यास अक्सिजन हो। माथिका भनाइका आधारमा सही उत्तर छनौट गर्नुहोस्। 1, भनाइ 1 र 2 दुवै ठिक छन्। बी, भनाइ 1 ठिक र 2 बेठिक। भनाइ 1 र 2 दुवै बेठिक। अप्सन डी, भनाइ 2 ठिक र 1 बेठिक भनिएको छ। पानी सर्वव्यापी घोलक हो तर सबैभन्दा हलुको ग्यास भने होइन। यसको सही जवाब हो अप्सन सी, भनाइ 1 ठिक र 2 बेठिक। प्रश्न नम्बर 15, तलका भनाइ कुन गलत छन्, कुन गलत छ? अक्सिजन ग्यास सर्वप्रधान जोसेफ प्रिस्टलले पत्ता लगाएका थिए। अप्सन बी, अक्सिजन ग्यास सन् 1974 मा पत्ता लगाइएको थियो। अप्सन सी, हावामा अक्सिजनको 21% रहेको हुन्छ। बिरुवाले खाना बनाउँदा अक्सिजन ग्यास चाहिन्छ। यसको सही जवाब हो बिरुवाले खाना बनाउँदा अक्सिजन ग्यास चाहिन्छ। है, तलका भनाइ कुन गलत छ भनेको छ। प्रश्न नम्बर 15, सबैभन्दा सानो जिल्ला कुन हो? यो त यहाँहरूले मिलाइहाल्नुहुन्छ। यसको सही जवाब हो भक्तपुर, जो कोहीले पनि मिलाउने प्रश्न हो यो, नत्र कति बेला चाहिँ अनुमान नगरिएका प्रश्नहरू पनि आउने गर्दछन्। प्रश्न नम्बर 17, सन् 2023 सेप्टेम्बर 23 मा मनाइएको 97औं अन्तर्राष्ट्रिय साक्षर दिवसको नारा के थियो? अप्सन ए रहेको छ कार्यमूलक साक्षरता राज्यको प्रतिबद्धता। अप्सन बी रहेको छ दिगो र शान्तिपूर्ण समाजका लागि पूर्ण साक्षरताको अभियान। अप्सन सी रहेको छ प्राविधिक साक्षरता र उद्यमशीलता सफल अर्थतन्त्रको आधारशिला। अप्सन डी रहेको छ दिगो र शान्तिपूर्ण समाज निर्माणका लागि साक्षरताको प्रवर्धन। यहाँहरूले यसको पनि सही जवाब अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो दिगो र शान्तिपूर्ण समाज निर्माणका लागि साक्षरताको प्रवर्धन भन्ने थियो 2023 सेप्टेम्बर 23 को नारा। If you want to identify the top 15 highest mark of the students from the list of to mark Column in Excel, which features would be use? यो क्वेसन सोधिएको प्रश्न पनि हो। यो माध्यमिक तहको चाहिँ लाइसेन्समा पनि यो प्रश्न सोधिएको थियो। यसको सही जवाब हो सर्टिङ। प्रश्न नम्बर 19, शिक्षा आयोग कुन हो? राष्ट्रिय शिक्षा आयोग, उच्च स्तरीय शिक्षा आयोग, अप्सन सी शाही उच्च शिक्षा आयोग, राष्ट्रिय शिक्षा योजना आयोग। यो पनि यहाँहरूले अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो राष्ट्रिय शिक्षा योजना आयोग है। प्रजातान्त्रिक नेपालको पहिलो शिक्षा आयोग कुन हो भन्यो भने राष्ट्रिय शिक्षा आयोग योजना आयोग हो। प्रश्न नम्बर 20, मानव विकासको सन्दर्भमा कुन चरणलाई पठारको अवस्था मानिन्छ भनेको छ। पठार भनेको नवजात अवस्था हो। प्रश्न नम्बर 21, क्लासिकल कन्डिसनिङ सम्बन्धी सिकाइ सिद्धान्तको उपयोग के का लागि गरिन्छ भनेको छ। क्लासिकल कन्डिसनल है सम्बन्धी सिकाइ सिद्धान्तको उपयोग के का लागि गरिन्छ? अप्सन ए रहेको छ आदतको निर्माण र अनुशासन, खोजी गरी सिक्ने, गल्तीबाट सिक्ने र नवीनतम सिर्जना भनेको छ। यो चाहिँ प्रश्न यसको सही जवाब हो आदतको निर्माण र अनुशासन। यसको सही जवाब आदतको निर्माण र अनुशासन। प्रश्न नम्बर 22, इन्स्ट्रुमेन्टल लर्निङ कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ है? सामग्री सिकाइ चाहिँ केसँग सम्बन्धित हुन्छ? ए शास्त्रीय सम्बन्ध, बी कार्यपरक, सी अन्तर्दृष्टि, डी प्रयत्न र भुल। यसको सही जवाब हो कार्यपरक। प्रश्न नम्बर 23, शिक्षकको पेसागत विकास भनेको के हो है? शिक्षकको पेसागत विकास भनेको के हो? अप्सन ए रहेको छ शिक्षकमा विषयगत तथा शिक्षण पद्धतिमा आधारित ज्ञान र सिपको विकास गर्ने। अप्सन बी शिक्षकमा शिक्षण कला कौशलको विकास योजना र अभिवृद्धि हो। सिकेका ज्ञान सिपको दक्षतापूर्ण रूपमा कक्षा कोठामा उपयोग गर्ने हो। माथिका सबै। पेसागत विकास भनेको यी सबै आवश्यक चिजहरू हुन्, त्यसकारण यसको सही जवाब हो माथिका सबै। प्रश्न नम्बर 24, कक्षाकोठा व्यवस्थापन अन्तर्गत तलका मध्ये कुन पर्दैन? कक्षाकोठा व्यवस्थापन गर्ने, यो त यहाँहरूले मिलाइहाल्नुहुन्छ। विद्यालयको उपयुक्त बसाइ व्यवस्थापन। क्वेसन नम्बर बी शैक्षिक सामग्रीको उचित व्यवस्थापन, भौतिक र मनोवैज्ञानिक वातावरणको व्यवस्थापन र शिक्षा नीतिको सैद्धान्तिक पक्षको व्यवस्थापन। यहाँ के गरेको छ? कक्षाकोठा हामी झुकिरहेका हुन्छौँ पटक पटक। कक्षाकोठा व्यवस्थापन अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको छ। शिक्षाको नीति र सैद्धान्तिक पक्षको व्यवस्थापन पर्दैन। यसको सही जवाब यही नै हो। शिक्षा नीतिको सैद्धान्तिक पक्ष व्यवस्थापन अन्तर्गत परेन। क्वेसन नम्बर 25, आधुनिक कक्षाकोठा व्यवस्थापन अन्तर्गत नपर्ने कुन हो भनेको छ। अब यहाँ चाहिँ आधुनिक व्यवस्थापन भनेको विविधताको व्यवस्थापन होला, बसाइको समुचित व्यवस्थापन होला, बालमैत्री सिकाइ वातावरण निर्माण होला, शिक्षक प्रधानाध्यापक व्यवस्थापन भने आधुनिक कक्षाकोठाको व्यवस्थापन अन्तर्गत पर्दैन। माध्यमिक तहको विद्यार्थीका लागि कक्षाकोठाका आकार कति हुनुपर्दछ भनेको छ। 0.75 वर्गमिटर प्रति विद्यार्थी। पाठ्यक्रम प्रश्न नम्बर 27, पाठ्यक्रममा उद्देश्य निर्धारण गर्दा कुन स्रोतलाई आधार मान्नुपर्दछ है? पाठ्यक्रमका उद्देश्यहरू चाहिँ लाई निर्धारण गर्दा कुन स्रोतलाई आधार मान्नुपर्दछ? सिकारु र समाज, विषय विशेषज्ञ, दर्शन शास्त्रीय र समाजशास्त्रीय आधार, माथिका सबै। यी के हो? पाठ्यक्रमलाई चाहिँ उद्देश्यहरू निर्धारण गर्दाखेरि सिकारु र समाज चाहियो, विषय विशेषज्ञ चाहिए, दर्शनशास्त्रीय समाजशास्त्रीय आधारहरू पनि निर्माण हुनुपर्दछ। त्यसकारण यसको सही जवाब हो माथिका सबै। प्रश्न नम्बर 28, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 शैक्षिक सत्र 2077 मा कुन कुन कक्षामा लागू भएको थियो भनेको छ। यो क्वेसन अलि झुक्क्याउने खालको क्वेसन हो। प्रायले चाहिँ हामी कक्षा 1 6 हान्छौँ, तर यसको सही जवाब हो कक्षा 1 र 11 मा चाहिँ 2076 को शैक्षिक सत्रमा लागू गरिएको थियो। प्रश्न नम्बर 29, राष्ट्रिय शिक्षा आयोग 2049 ले प्राथमिक तहमा कति पूर्णाङ्कको स्थानीय विषय वा मातृभाषा शिक्षण गर्न सिफारिस गरेको थियो है? सिफारिस गरेको कुरा हो। अप्सन ए छ यहाँ 50 पूर्णाङ्क, बी छ 150 पूर्णाङ्क, अनि सी छ 100 पूर्णाङ्क र डी 200 पूर्णाङ्क। अहिले हामी चाहिँ यसरी पनि झुकिराखेका हुन्छौँ। स्थानीय तह भन्ने बित्तिकै चाहिँ 6-8 को चाहिँ अब 4-8 को हामी 50-50 पूर्णाङ्क भन्ने चाहिँ तिर झुक्किन्छौँ, त्यसकारण यसको नझुक्किनु होला। यसको सही जवाब हो सिफारिस 100 पूर्णाङ्कमा गरिएको थियो। बालबालिकालाई भौगोलिक विषयवस्तुलाई स्थानीय परिवेश, अलिकति माथिको प्रश्न हेरौँ। अहिले चाहिँ यहाँहरूले बुझ्ने कुरा के छ भने 4-8 को सन्दर्भमा है, यहाँ चाहिँ यो चाहिँ मूल्याङ्कन पद्धतिसँग प्रक्रिया कक्षा 1-3 मा चाहिँ निरन्तर मूल्याङ्कन हुने भयो हैन। अनि एवं प्रकारले कक्षा 4 र 8 मा चाहिँ प्रत्येक चाहिँ त्रैमासिक परीक्षा होस् वार्षिक परीक्षामा 50-50 पूर्णाङ्कको परीक्षा गराइन्छ है। 50 पूर्णाङ्क भनेको आन्तरिक मूल्याङ्कन हो भने 50 पूर्णाङ्क भनेको बाह्य हो, त्यसकारण चाहिँ लिखित परीक्षा हो, त्यसलाई पनि ख्याल गर्नुहोला। र 9 र 10 को सन्दर्भमा चाहिँ 75-25 मा चाहिँ बनाइन्छ, यसलाई पनि ख्याल गर्ने विषय छ। प्रश्न नम्बर 30, बालबालिकालाई भौगोलिक विषयवस्तुलाई स्थानीय परिवेशसँग परिचय गराई शिक्षण गर्न कुन विधि उपयुक्त हुन्छ भनेको छ। जस्तै हामीले स्थानीय स्तरको भौगोलिक बनावट, भौगोलिक परिस्थितिको बारेमा चाहिँ अध्यापन गर्नु पर्यो भने के गर्ने, छलफलले त्यसले चाहिँ पूर्णता पाउँदैन, परियोजना पनि त्यो उपयुक्त हुँदैन, प्रयोग क्षेत्र भ्रमण र प्रयोगात्मक भनेर यसरी दिएको छ। यसको सही जवाब हो हामीले के गर्नुपर्छ, क्षेत्र भ्रमण भनेर बुझ्नु पर्यो। हामीले चाहिँ स्थानीय भौगोलिक बनावटलाई गर्नलाई त्यो क्षेत्रको चाहिँ भ्रमण गरायौँ भनेपछि विद्यार्थीलाई झन् दीर्घकालीन चाहिँ सिकाइ हुने गर्दछ। प्रश्न नम्बर 31, तलका मध्ये कुन चाहिँ सहयोगात्मक शिक्षण विधि होइन है, सहयोगात्मक शिक्षण विधि होइन भनेको छ। अब सोच, जोड, बनाऊ, विचार, साटासाट गर, यो पर्ने नै भयो। जोडीमा वाचन, जोडीमा सारांश, यो जोडी कार्य हुने, यो हुने नै भयो। घुलमिल्ने स्थिति जोडी, यो यो पनि हुने नै भयो। तर यो के हो त, सहयोगात्मक भनेपछि दुत्र लेखन पर्दैन, यसको सही जवाब दुत्र लेखन। प्रश्न नम्बर 32, विद्यालयको वार्षिक कार्यतालिकाले तलका मध्ये कुन कुरा जनाउँदैन भनेको छ है। विद्यालयको वर्षभरि वार्षिक कार्ययोजना, वर्षभरि गरिने वार्षिक कार्ययोजना हुने भयो। विद्यालयमा एक शैक्षिक सत्रभित्र सञ्चालन गर्ने सम्पूर्ण गतिविधि, त्यो पनि समावेश हुने भयो। विद्यालयको सम्पूर्ण वार्षिक गतिविधिको प्रतिनिधित्व, यो पनि गर्ने भयो। शिक्षकले कुनै एक विषयको शिक्षणका लागि बनाइएको वर्ष दिनको गतिविधि, यो चाहिँ परेन है। यसको सही जवाब थियो अप्सन डी। प्रश्न नम्बर 33, विद्यार्थीहरूको गति परीक्षणका लागि कुन परीक्षा उपयोगी हुन्छ है। गति परीक्षण, लिखित परीक्षा, विषयगत परीक्षा, मौखिक परीक्षा र प्रयोगात्मक परीक्षा। हामी झुकिन्छौँ गति परीक्षण भन्न बित्तिकै हामी चाहिँ लिखित परीक्षातिर चाहिँ बढी चाहिँ लिखित अथवा विषयगत परीक्षातिर जान सक्छौँ, तर यसको सही जवाब हो प्रयोगात्मक परीक्षा। प्रश्न नम्बर 34, तलका अवधारणाहरूको सही क्रम कुन हो भनेको छ। परीक्षा, लेखाजोखा, मापन, मूल्याङ्कन। अप्सन बी परीक्षा, मापन, लेखाजोखा र मूल्याङ्कन। अप्सन सी मूल्याङ्कन, लेखाजोखा, मापन, परीक्षण। परीक्षा, मापन र मूल्याङ्कन, लेखाजोखा। यहाँहरूले सही उत्तरलाई चाहिँ अनुमान गरिसक्नु भएको होला। यसको सही जवाब हो परीक्षा, मापन, लेखाजोखा र मूल्याङ्कन। परीक्षा पमालेमु भनेर पढ्यो भने पनि हामी बुझ्छौँ। कार्यमूलक अनुसन्धान किन गरिन्छ है, एक्सन रिसर्च किन गरिन्छ भनेको छ। सिद्धान्तको प्रतिपादन गर्न, समस्याहरूलाई सामान्यकरण गर्न, तलका समस्या समाधान गर्न, कार्ययोजना विकास गर्न भन्यो। यो के होला त, एक्सन रिसर्चको काम हो समस्यालाई तत्काल समस्या समाधान गर्नु हो है। यसको सही जवाब हो तत्काल समस्या समाधान गर्नु। अब प्रश्न नम्बर 36, सन् 1829मा मामला अध्ययनलाई सर्वप्रथम कुन क्षेत्रमा प्रयोग गरिएको थियो है? ए पारिवारिक बजेट, बी आर्थिक बजेट, सी भौतिक विज्ञान र डी विद्यालय विद्यार्थी सिकाइ। यसको सही जवाब हो पारिवारिक बजेटमा यसको चाहिँ लागू गरिएको थियो। प्रश्न number 37, which of the following is considered as the brain of the computer system? यो जो कोहीले मिलाउनुहुन्छ यो के हो त? सिपियु हो, सेन्ट्रल प्रोसेसिङ युनिट भनेर हामी चिन्छौँ। यो पटक पटक सोधिएको प्रश्न पनि हो, यो नसोध्ला भन्न सकिँदैन। एस्ट्रोनेट भन्नाले के बुझ्नुहुन्छ है? Public network, private network, semi private हैन? यसको को सेमी प्राइभेट नेटवर्क यहाँ उत्तर दिइसकेको छ। प्रश्न नम्बर 39, डाटाबेसलाई सफ्टवेयरको माध्यमबाट व्यवस्थापन गर्ने प्रक्रियालाई के भनिन्छ है? डाटाबेसको लाई सफ्टवेयरको माध्यमबाट व्यवस्थापन गर्ने प्रक्रियालाई के भनिन्छ? File management system, program management system, database management, information management system. यसको सही जवाब हो डाटाबेस म्यानेजमेन्ट। डाटाबेसलाई सफ्टवेयरको माध्यमबाट व्यवस्थापन गर्ने कामलाई के भनिन्छ? Database management.
40, प्रश्न नम्बर 40, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति कसले दिन्छ? यो हामी अहिले जिल्ला चाहिँ नगरपालिका गाउँपालिकातिर झुकिन सक्छौँ। यसको सही जवाब हो, यहाँहरूलाई पनि थाहा छ, शिक्षा विकास तथा समन्वय एकाइबाट अनुमति लिनुपर्ने हुन्छ। प्रश्न नम्बर 41, बढुवाको लागि अङ्क प्रदान गर्दा ज्येष्ठता बाबत बढीमा कति अङ्क प्रदान गरिन्छ भनेको छ। अप्सन ए रहेको छ 25, option B 30, option C 35, option C 40 है। बढुवाको लागि अङ्क प्रदान गर्दा ज्येष्ठता बाबत है प्रदान गरिने अङ्क कति हो भन्यो भने यसको सही जवाब हो 35 अङ्क प्रदान गरिन्छ ज्येष्ठता बाबत। प्रश्न नम्बर 42, गाउँ शिक्षा वा नगर शिक्षा समितिको गठन किन गरिएको हो है? गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको व्यवस्थापन गर्न, गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको रेखदेख गर्न, गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको समन्वय गर्न, माथिका सबै काम गर्न भनेको छ। स्थानीय चाहिँ गाउँ शिक्षा समितिको, गाउँ शिक्षा अथवा नगर शिक्षा समितिको यी सबै कामहरू पर्छन्। यसको सही जवाब माथिका सबै। तलका भनाइहरू मनन गर्नुहोस्। सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना दिई वा नदिई थुनामा राखिने छैन, हैन, यो गलत छ। कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। अब यो के होला त? प्रत्येक नागरिकलाई माध्यमिक शिक्षाको पहुँचको हक हुनेछ भनेको छ। यो चाहिँ यो आर ई को के छ त? गलत छ। अरू सबै ठिक छन् दुईवटा, त्यसकारण यसको सही जवाब हो जवाब सी I र ई बेठिक, अरू ठिक भनेको छ। यही नै सही जवाब हो। प्रश्न नम्बर 44, मानव वृद्धि भनेको के हो? शारीरिक आकार र संरचनाको आउने परिवर्तन, शारीरिक र मानसिक अवस्थामा आउने परिवर्तन, परिमाणात्मक र गुणात्मक दुवै परिवर्तन, ओके, शारीरिक, मानसिक, बौद्धिक, सामाजिक र नैतिक पक्षमा आउने परिवर्तन। पक्कै पनि यहाँहरूले यो क्वेसनको उत्तर थाहा पाइहाल्नुभयो। यसको सही जवाब हो शारीरिक, मानसिक, बौद्धिक, सामाजिक र नैतिक पक्षमा आउने परिवर्तन नै के हो त? विकास हो, वृद्धि हो, सरी। प्रश्न नम्बर 45, अनुभव र तालिमको माध्यमबाट व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो है। यो कसको भनाइ हो? यो चाहिँ क्रो एन्ड क्रो, हलको होइन, स्किनरको पनि होइन, यो गोलीफोर्डको पनि। यसको के होला सही जवाब? क्रो एन्ड क्रो हो। प्रश्न number 46, what is the proper procedures for reporting cyber crime in Nepal? यो प्रश्न चाहिँ योभन्दा अघिल्लो आयोगमा चाहिँ के गरिएको थियो त? सोधिएको प्रश्न हो। Contact local government, contact the Hello Sarkar, share in social media, contact Nepal Police cyber bureau. यसको सही जवाब हो option D, contact Nepal Police cyber bureau. यो अपराध चाहिँ साइबर सम्बन्धी चाहिँ साइबर ब्युरोले नै हेर्छ। प्रश्न नम्बर 47, 30 को 10% कति प्रतिशत हुन्छ? 30 को 10 कति प्रतिशत हुन्छ भनेको छ। यसको सही जवाब हो 33.3%। प्रश्न नम्बर 48, राम एउटा लाइनबाट 21 र पछाडिबाट 20 स्थानमा छ भने त्यो लाइनमा कतिजना मानिस होलान् भनेको छ। यसको अप्सन ए रहेको छ 38, option B 40, option C 36, option D 32। यसको सही जवाब हो 40। डग बार्क्स भने जस्तै बर्ड डडड हुन्छ है। यो चाहिँ अब ब्लिट भने भनेको चाहिँ घोडा होला हैन, ब्लिट भनेको चाहिँ डङ्की होला। एवं प्रकारले चाहिँ यसको के होला त? बर्ड भनेको चिरिप हैन, चिरिबिरी गर्छन्। Option D is your right answer. प्रश्न नम्बर 50, अब हामी अन्तिम प्रश्नमा छौँ। Which number should replace the question marks? Okay, अब तलका नम्बरहरू होला अनि एवं प्रकारले अप्सन ए रहेको छ 30, अप्सन बी रहेको छ 28, अप्सन सी रहेको छ 24, अप्सन डी रहेको छ 26। यहाँको सही एन्सर हो 26। यहाँहरूलाई पक्कै पनि यस भिडियोले कतै न कतै सहायता प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूले अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद र यहाँहरूको चाहिँ तयारी पूर्ण रहोस् र यहाँहरूले विभिन्न माध्यमबाट तयारी पनि गरिरहनु भएको होला र यस भिडियोले पनि कुनै सहायता प्रदान गर्नुहोस् भन्ने हेतुले यहाँहरूलाई यो भिडियो निर्माण गरिएको। जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरूमाझ अन्य शैक्षिक समस्याका साथ अर्को भिडियोको साथ उपस्थित हुने बाचा गर्दै म बिदा हुन्छु। यहाँहरूको दिन सबैको शुभ रहोस्। धन्यवाद।